अत्यन्त मिठा गजलले अभिनव साहित्य समाजका मञ्च अहिलेसम्म पनि उहाँको प्रतिध्वनि सुनिरहेको छ । त्यस्ता गजल गायक व्यक्तित्व रामबहादुर पहाडीलाई र व्यासमा हुनुहुन्छ गङ्गा हाम्रो कर्माचार्य, अत्यन्त शालीन व्यक्तित्व, बाल साहित्यकार र प्रेरणादायी व्यक्तित्व हुनुहुन्छ । यसै गरी पछाडि बस्नुभएको छ हाम्रो मञ्जुश्री प्रधान केसी सानो बहिनी हुनुहुन्छ । सानो बहिनी भने होइन, उहाँको नामै उपनामै सानो छ है, त्यसो भएर सानो भने मैले सानो बहिनी साहित्यिक संस्थाको सञ्चालन गरेर साहित्यिक क्षेत्रमा निकै ठुलो योगदान गरिरहनु भएको छ । र यहाँ धेरै उपस्थित हुनुहुन्छ हाम्रो पुरुषोत्तम श्रेष्ठ, जसले डाक्टर पुरुषोत्तम श्रेष्ठ जसले आफ्ना मिठो गीत गाएर हामीलाई सुनाउनु भयो र उहाँका गीत धेरै सुनिरहेका छौँ हामीले र गीतकारको रूपमा अहिले प्रसिद्धि प्राप्त गर्दै हुनुहुन्छ । र यस्तै साथै हामी धेरै साथीहरू छौँ यहाँ, हाम्रो कविराज घिमिरे भाइ, सबैको नाम लिएर मलाई साथै छैन। यहाँ हाम्रो ब्रह्मप्रिय प्रेम स्वरूप पनि हुनुहुन्छ, एउटा नीलकण्ठ आश्रममा ध्यानस्थ भएर बस्ने र यहाँ हाम्रो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 मा माथि एउटा आश्रम बनाएर त्यहाँ पनि साधनारत हुनुहुन्छ ब्रह्मप्रिय प्रेमस्वरूप द्वारिका चौलागाई। यसै गरी अन्य भाइहरू यहाँ उपस्थित हुनुहुन्छ । हामीले पारिजात दिदीको सम्झना गरिरहेका छौँ, उहाँको स्मृति दिवस मनाउँदैछौँ । त्यो परम्परा पुरस्कारको रूपमा स्थापित गरिदिने भाइ हुनुहुन्छ यहाँ बसन्त रिजाल। बसन्त रिजालले 5 वर्ष अगाडि दाइ यो पारिजात स्मृति दिवस हामीले नियमित रूपमा मनाउने गर्नुपर्छ, हामीले मनाउने गरिरहेकै थियौँ पहिला पनि, तर पुरस्कार दिएर होइन, त्यत्तिकै सम्झना गर्दै थियौँ । भाइले होइन, एउटा कोष स्थापना मै गरिदिन्छु भनेर भाइले 1 लाख रुपियाँ दान दिनुभयो । अभिनव साहित्य समाजबाट 50,000 गरेर 1.5 लाखको कोष स्थापित भएको छ । त्यसबाट आउने ब्याज कमसेकम सहकारीले अलिअलि दिइरहेछ, त्यसैको आधारबाट हामी पुरस्कार दिँदैछौँ । बैङ्कले चाहिँ हामीलाई खतमै पारिसकेको छ । वाणिज्य बैङ्कहरूले 2.5% दिएको छ । कार्यक्रम गर्नै नसक्ने किसिमले हामीलाई थला पारिसकेका छ, हामी गर्नै नसक्ने अवस्थामा पुगिसकेका छौँ । र त्यस्तो प्रकारले यो पुरस्कार पारिजातको सम्झनाको कार्यक्रमहरू गर्ने श्रेय यहाँ भाइ बसन्त रिजाललाई जान्छ र उहाँप्रति आभारी व्यक्त गर्छु । र यहाँ धेरै उपस्थित हुनुहुन्छ, हाम्रो राजनजी हुनुहुन्छ, अरू साथीभाइहरू सबै उपस्थित हुनुहुन्छ, सबैलाई सबभन्दा पहिले हार्दिक नमन गर्न चाहन्छु । र आज खास गरी हामी हिरण्य कुमारी पाठक दिदीलाई यस वर्ष पारिजात स्मृति पुरस्कार अर्पण गर्ने गरी हाम्रो छनौट समितिले सिफारिस गर्यो र चौथोपल्ट चौथो पुरस्कार प्राप्त गर्दै हुनुहुन्छ । वास्तवमा उमेरको हिसाबले धेरै नै सिनियर हुनुहुन्छ उहाँ । 1942 सालमा उहाँको जन्म भन्नाले मभन्दा पनि 8 वर्ष जेठीले दिदी हुनुहुन्छ । म 1950मा जन्मेँ, उहाँ 1942मै जन्मिसक्नुभयो। भनेपछि अहिले 85-86 वर्षको दिदी हुनुहुन्छ यहाँ हिरण्य कुमारी पाठक। 86 वर्षको उमेरमा सबै कुराहरू गर्दै हुनुहुन्छ, अर्थात् लेखन क्षेत्रमा लाग्दै हुनुहुन्छ। पत्रिका नारी स्वर अहिले पनि सञ्चालन गरिरहनु भएको छ। विभिन्न साहित्यिक संस्थाहरूको पदाधिकारी बनेर बसिरहनु भएको छ, सक्रिय जीवन बिताइरहनु भएको छ।
यसरी सक्रिय जीवन यो उमेरमा बिताइरहेको देख्दा हामी सबैलाई लोभ पनि लाग्छ। त्यो उमेरसम्म हामी यस्तै भएर खट्न सक्ने हौँ कि होइन भने जस्तो हामीलाई लाग्नु स्वाभाविकै हो। दिदीको अझ हामी अझ बढी स्वास्थ्य, राम्रो स्वास्थ्य र लामो आयुको हामी कामना गर्छौँ। वाणिज्य बैङ्कमा 2022 सालदेखि 45 सालसम्म बैङ्किङ सेवामा रहनुभयो। धेरै संस्थामा उहाँ अनेसासदेखि लिएर नारी सरोज पत्रिका सम्पादक गरिरहनु भएको छ। अहिलेसम्म निरन्तर उहाँको चलिरहेको छ। सामाजिक सेवा राष्ट्रिय समन्वय परिषद नारी सेवा समन्वय समितिमा उहाँ काम गर्नुभएको छ 45 सालसम्म। यसै गरी स्वर्गीय तोत्र पाण्डे होला छात्रवृत्ति, बाल संरक्षण कोष, बाल मन्दिर नक्सा, बासु स्मृति परिषद, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सभाहरूमा भाग लिनुभएको छ। गुन्जन नारी साहित्य समूहको पूर्व अध्यक्ष हुनुहुन्छ। लायन्स क्लब अफ रामशाहपथमा कार्यरत हुनुहुन्थ्यो। अन्तर्राष्ट्रिय साहित्य समाज अनेसास सल्लाहकार नेपाल च्याप्टर हुनुहुन्छ। यसै गरी अन्तर्राष्ट्रिय साहित्य संस्था पेन नेपाल, नेपाली साहित्य पत्रकार सङ्घ, त्रिमूर्ति निकेतन, छिन्नलता गीत पुरस्कार गुठीमा पनि उहाँको सम्बद्धता रहेको देख्छौँ हामीले। र कृतिगत रूपमा हामीले सम्मान पत्रमा धेरै लेखेनौँ, उहाँको धेरै कृतिहरू रहेछ। अब मोहचक्र कथा सङ्ग्रह 2050 सालमा उहाँले प्रकाशित गर्न सुरु गर्नुभएको पाइन्छ। श्रीकृष्ण लीला बाल साहित्य, सैन्यवत कथा सङ्ग्रह, अव्यक्त कविता सङ्ग्रह, गोमा सङ्घर्षशील जीवनका पाटाहरू, मेहनती मौरी बालकथा, तोत्र प्रेम वृत्तान्त जीवनी, 10 महामूर्ख बालकथा, धुर्त स्याल र घमण्डी बाघ बाल उपन्यास, दुस्वप्न कथा सङ्ग्रह, रामकला बालकथा, चतुरे बन्यो नेता बालकथा, चमत्कारी औँठी बालकथा, सम्झनामा राममान त्रिसित, अग्निदह कथा सङ्ग्रह, पाइला पाइलामा उमङ्ग यात्रा, विसङ्गत स्वरहरू कथा सङ्ग्रह, तेल भिसा लौ कथा सङ्ग्रह लेख्नु भएको छ। तेल भिसा बुझ्नु भएको छ है, तेल भिसा भनेको। सम्बन्धको चुकुल कथा सङ्ग्रह, तकमा उपहार, अब धेरै छन्। गोर्खा दक्षिण बाबु चौथादेखि 63 पल्ट चौथादेखि अनेक छन् पुरस्कारहरू। उहाँले 10वटा पुरस्कार प्राप्त गर्नुभएको छ। भने सम्मान पत्र उहाँको साहित्यिक पत्रकार सङ्घ लोकप्रिय देवी पुरस्कार 2054देखि, वाणीपुर पुरस्कार 2058देखि, छिन्नलता सम्मान 2060देखि विभिन्न पुरस्कारहरू प्राप्त गर्दै गर्दै उहाँले 27, 28औँ, 33औँ पुरस्कार डम्बर कुमारी गणेश कोइराला आख्यान पुरस्कारसम्म 33वटा पुरस्कार प्राप्त गर्नुभएको छ। त्यसमा अब यो पारिजात पुरस्कार अभिनव साहित्य समाजले दिएको पुरस्कार चाहिँ 34औँ नम्बरमा पर्छ होला। विभिन्न देशको भ्रमण गर्नुभएको छ र यसरी उहाँको बायोडाटा धेरै पनि छैन। कृतिगत हिसाबले उहाँको धेरै कृतिहरू लेखिसक्नु भएको छ। एउटा महिला भएर जागिर गर्दै, गृहिणीको काम गर्दै धेरै कृतिहरू, 29भन्दा बढी कृतिहरू प्रकाशित गर्नु भनेको ठुलो साधनाको कुरा हो, सङ्घर्षको कुरा हो, लगनशीलताको कुरा हो। यसरी निरन्तर आफ्नो जीवनलाई सक्रिय पार्दै नेपाली भाषा र वाङ्मयको विकासमा र आफ्नो सृजनशीलताको विकासमा लाग्नुभएकी हिरण्य कुमारी पाठक पारिजात स्मृति पुरस्कारबाट उहाँ सम्मानित गर्न पाउँदा अभिनव साहित्य समाज खुसी व्यक्त गर्दछ र उहाँलाई हार्दिक बधाई दिन्छ। र पारिजात दिदीप्रति श्रद्धाञ्जली अर्पण गर्दै अभिनव साहित्य समाज तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट दिदीप्रति हार्दिक सम्मान अर्पण गर्दछु। पारिजात एउटा स्थापित नारी हस्ताक्षर हो नेपालको लागि। वास्तवमा मदन पुरस्कार लगायतका धेरै पुरस्कार प्राप्त गर्नुभएकी पारिजात एक प्रकारले अत्यन्त विद्रोही लेखकको रूपमा हामीले चिन्छौँ। उहाँका प्रत्येक लेखहरूमा समाजमा भएका मसिना मसिना कुरीतिहरूको उजागर गर्दै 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 गर्दा र समाजप्रति भएका ती कुरीतिहरूका उत्थान गर्नेहरूप्रतिको व्यङ्ग्य प्रहार उहाँका विभिन्न रचनाहरूमा हामीले पढ्दाखेरि पाउँछौँ। र त्यसरी पारिजातको यो नेपाली साहित्यमा उहाँको निकै ठुलो योगदान छ। उहाँप्रति हामी हार्दिक सम्मान अर्पण गर्न चाहन्छु। र यति भन्दै यहाँ उपस्थित हुनुभएका सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दै यो कार्यक्रम सफल पार्न सहयोग गर्नुहुने अभिनव साहित्य समाजका पदाधिकारी महिला यहाँ उपस्थित र पुरस्कार छनौट समितिमा रहनुभएका मेनका लगायतका साथीहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु र दिदीलाई फेरि पनि बधाई ज्ञापन गर्छु।
प्रकाश पारेर जानुहुने आदरणीय दाजु गोविन्द घिमिरे वेदमणिज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु र यो सम्मान पत्रको बेहोरा यो सभा समक्ष प्रस्तुत गरेर सुनाइदिनुका निमित्त अभिनव साहित्य समाजका कोषाध्यक्ष घनश्याम प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हार्दिक नमन गरेँ र मैले यहाँ जिम्मा पाएको कुरा मात्र म प्रस्तुत गर्दैछु। अभिनव साहित्य समाज जोरपाटी काठमाडौँ 2058 सम्मानपत्र श्री हिरण्य कुमारी पाठकज्यू काठमाडौँ। माता प्रेम कुमारी तथा पिता तोत्रराज पाण्डेकी सुपुत्रीको रूपमा सन् 1942मा जन्मनुभएकी तपाईँले नेपालीमा एमएसम्म अध्ययन गरी 2045 सालसम्म राष्ट्रिय वाणिज्य ब्याङ्कमा सेवा गर्नुभयो। पेसागत कर्तव्यमा रहँदा रहँदै तपाईँका मोहचक्र कथा सङ्ग्रह 2050देखि सम्बन्धको चुकुल कथा सङ्ग्रह 2081सम्म 19वटा कृतिहरू प्रकाशन भएका छन्। तपाईँले नारी स्वर साहित्य पत्रिकाको 2048 सालदेखि निरन्तर सम्पादकमा रहेर काम गर्नुभएको छ। अनेसास नेपालदेखि छिन्नलता गीत पुरस्कार गुठीसम्म 13भन्दा बढी संस्थाको विभिन्न पदमा रही सेवा गर्नुभएकी तपाईँलाई गोर्खा दक्षिण बाहु चौथा आदि 10वटा पद र साहित्यिक पत्रकार सङ्घ लोकप्रिया देवी पुरस्कार 2054देखि डम्बर कुमारी गणेश कोइराला आख्यान पुरस्कार 2081सम्म 33भन्दा बढी संस्थाहरूले सम्मान तथा पुरस्कार प्रदान गरेका छन्। यसरी तपाईँले साहित्यका माध्यमबाट सम्पन्न गरेका राष्ट्रिय हितका कार्यहरूको उच्च कदर गर्दै तपाईँलाई अभिनव पारिजात स्मृति सम्मान 2083बाट नगद रु 10,000 सहित सम्मान गरेका छौँ। तपाईँको सुस्वास्थ्य, दीर्घायु एवं थप सृजनशीलताको कामना गर्दछौँ। परशुराम पराजुली सचिव, गोविन्द घिमिरे वेदमणि अध्यक्ष, माननीय विष्णुदेवी पुडासैनी राष्ट्रिय सभा संसद प्रमुख अतिथि, 2083 वैशाख 26 गते। धन्यवाद, नमस्कार।
पुरस्कार अर्पणको समय भएको छ। पारिजात स्मृति सम्मान ग्रहण गरिदिनुका निमित्त वरिष्ठ साहित्यकार हिरण्य कुमारी पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु भने पुरस्कार सम्मान पत्र अर्पण गरिदिनुका निमित्त आजका प्रमुख अतिथि राष्ट्रिय सभा सदस्य माननीय विष्णुदेवी पुडासैनीज्यूलाई हार्दिक निवेदन गर्दछु। र नगद प्रदान गरिदिनुका निमित्त म कोषाध्यक्षज्यू घनश्याम प्रसाईज्यूलाई हार्दिक अनुरोध गर्दछु। हामी वरिष्ठ साहित्यकार हिरण्य कुमारी पाठकज्यूलाई सम्मान अर्पण गर्दैछौँ, पारिजात स्मृति सम्मान अर्पण गर्दैछौँ। नारी स्वरका सम्पादक लामो समयदेखि निरन्तर नारी स्वर पत्रिकालाई सम्पादन गर्दै आउनुभएको छ र त्यहाँ महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। थुप्रै रचनाहरू, कृतिहरू नेपाली साहित्यलाई प्रदान गरेर साहित्यलाई उर्वर बनाउनु भएको छ। यस्तै स्रष्टा हिरण्य कुमारी पाठकज्यूलाई यो सम्मान अर्पण गर्न पाउँदा अभिनव साहित्य समाज स्वयं आफैमा गौरवान्वित अनुभव गर्दछ र स्रष्टालाई हार्दिक बधाई पनि भन्न चाहन्छु र समग्र अभिनव साहित्य समाजका तर्फबाट पनि हार्दिक बधाई भन्दछु। लामो समयदेखिको साधना, उहाँले थुप्रै सम्मान प्राप्त गरिसक्नु भएको छ र थुप्रै कृतिहरू नेपाली साहित्यलाई प्रदान गरेर नेपाली साहित्यको भण्डारलाई समृद्ध बनाउनु भएको छ। यस्तै स्रष्टालाई आज हामी सम्मान गर्नेछौँ, हिरण्य कुमारी पाठकज्यू।